Hello guys, what's up, welcome to our vlog. र म चाहिँ आज तपाईहरुलाई कसरी इन्टरनल फिल्टरलाई एक्सटर्नल फिल्टरमा युज कसरी गर्ने भनेको कसरी बनाउन सकिन्छ त, इन्टरनल फिल्टरलाई एक्सटर्नल फिल्टर बनाउन कसरी सकिन्छ, जुन चाहिँ तपाईहरुलाई अरू फिल्टरभन्दा सस्तो र राम्रो र तपाईहरुको एक्वेरियम वाटरलाई क्रिस्टल क्लियर बनाउन पनि मद्दत गर्दछ। म चाहिँ अब तपाईहरुलाई के सिकाउन गइरहेको छु भनेपछि कसरी चाहिँ तपाईहरुले इन्टरनल फिल्टरलाई कसरी एक्सटर्नल फिल्टरमा चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। र जुन चाहिँले चाहिँ अब के छ भनेपछि इन्टरनल फिल्टर चाहिँ एक्सटर्नल फिल्टरभन्दा महँगो हुने र अनि त अब छिटै पनि बिग्रिहाल्ने, एक्सटर्नल फिल्टरहरू चाहिँ बिग्रिहाल्छ। त्यसैले अब कसरी चाहिँ इन्टरनल फिल्टरलाई सस्तोमा किनेर चाहिँ हामीले DIY राम्रो खालको जसले चाहिँ वाटर क्लियर बनाउन हेल्प गर्छ, अनि म चाहिँ त्यो चाहिँ सिकाउन गइरहेको छु। र यो भिडियोले तपाईँहरूलाई हेल्प भयो भने चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला। र अब चाहिँ म यो कसरी हामीले के के सामानहरू चाहिँ यो चाहिन्छ त हामीलाई यो DIY internal फिल्टरलाई एक्सटर्नल फिल्टरमा चेन्ज गर्न भनेर म भन्न गइरहेको छु। एउटा बट्टा, हामीलाई यस्तो बट्टा चाहिन्छ, यो चाहिँ हामीले सजिलै किराना पसलहरूमा पाइन्छ है। यो बट्टा चाहिँ किराना पसलमा पाइन्छ र मैले यसमा चाहिँ एउटा होल बनाएर पाइप हालेको छु र यो पाइपको वरिपरि ग्लुले टाँसिदिएको छु, जहाँबाट चाहिँ पानी लिकेज नहोस् है, पानी नआओस् है भनेर। र अर्को कुरा हामीलाई चाहिने भनेको यो इन्टरनल फिल्टर हो। यो इन्टरनल फिल्टर चाहिँ मेरो चाहिँ 12 वाटको इन्टरनल फिल्टर हो। यो चाहिँ मेरो एक्वेरियम सानै छ है, अनि त्यही भएर हो। अनि त्यसपछि हामीलाई अर्को चाहिने सामान भनेको चाहिँ यो पाइप हो। यो पाइप चाहिँ हामीले इजिली एक्वेरियम सपहरूमा गएर अब यो एक्सटर्नल फिल्टरमा लाग्ने पाइप दिनुहोस् न भन्यो भने हामीले एक्वेरियम सपमा पाइन्छ है। अनि त्यसपछि अनि यो पाइपको चाहिँ काम चाहिँ के हो भनेपछि यो पाइप चाहिँ हामीले यहाँ यसरी यो चाहिँ यो हुन्छ नि यो पाल, यसबाट चाहिँ हावा फाल्छ नि जहाँबाट, हो यो हावा फाल्नेमा चाहिँ हामीले यसरी जोड्ने हो। यो हामीले एट्याच गर्ने हो, यसलाई चाहिँ टाइट गरी बनाएर यसलाई राख्ने हो। त्यसपछि हामीलाई अर्को के चाहियो भनेपछि हामीलाई अब यही यो इन्टरनल फिल्टरमा आउने स्पोन्ज, यो स्पोन्ज छ नि, यो स्पोन्ज हो। मसँग चाहिँ अर्को मैले योभन्दा अगाडि किनेको यो फिल्टर पनि थियो र जुन चाहिँ बिग्रियो, अनि त्यसले अनि यो स्पोन्ज पनि अहिले युज गरिरहेको छु। यो चाहिँ एउटा एक्स्ट्रा मैले किनेर लिएर आएको थिएँ। अनि त्यसपछि अनि मलाई अनि अरू के चाहिन्छ भने चाहिँ अलिकति यस्तो यो स्टोन्स ग्राभलहरू हुन्छ नि, यो जहाँ यो हामीले त्यो घरहरू बनाउने बेलामा अलि राम्रो यसो पखालेर बोइल सोइल गरेर अलि राम्ररी बनाएर अनि मैले चाहिँ यो रेडी गरेको छु है। अब चाहिँ हामी अब स्टार्ट गरौँ है त। यो बट्टा लिने हो हामीले, अनि यो बट्टामा अब हामीले यो हामीसँग भएको स्टोन्सहरू हुन्छ नि, स्टोनहरू चाहिँ मैले यो बट्टामा हालेँ है। अब अलि थोरै छ, मैले चाहिँ थोरै लिएर आएँ होइन, यो भिडियो बनाउनलाई भनेर मात्र हो। अनि त्यसपछि मसँग भएको स्पोन्ज छ नि, मैले स्पोन्ज पनि यहाँभित्र हालेँ है। अनि यो पनि मैले यहीँभित्र हालेँ। के गर्नु पर्दैन, सजिलो छ। यो स्पोन्ज हाल्नुभन्दा अगाडि चाहिँ अलिकति फेरि भएको ढुङ्गाहरू पनि हालिदिउँ न, यो ढुङ्गाहरू पनि हालिदिएँ होइन। अब यो सजिलो भयो नि त, यो ढुङ्गाहरू पनि किन राखिरहनु। अनि त्यसपछि यो स्पोन्ज है, यो स्पोन्जलाई नै मैले यहाँ हालेँ। अब मेन कुरो आयो यो बट्टाको बिर्को। यो बट्टाको बिर्को चाहिँ किन चाहियो त हामीलाई भनेपछि यो बिर्कोमा चाहिँ मैले एउटा होल गरेको छु है। यो बिर्को यो लाएर अनि त्यसपछि अनि अब यो इन्टरनल फिल्टरको यो छ नि, यो पाइप छ नि, यो पाइपलाई चाहिँ हामीले अब इन्सर्ट गर्नुपर्छ है यहाँभित्र। चाहिँ यो हिटरको अपोजिट डिरेक्सनमा प्लेस गर्नुपर्छ है। मैले पनि हिटरको अपोजिट डिरेक्सनमा किन प्लेस गर्नुपर्छ भनेपछि किनभने हिटरले चाहिँ हट वेभहरू प्रड्युस गर्दा चाहिँ यसको कोइलहरू जल्न सक्ने हुन्छ र हामीले यो इन्टरनल फिल्टरको टाउकोलाई fully submerge into the submerge गर्नुपर्छ है। सबमर्ज भनेको यसलाई चाहिँ पुरै पानी मुनि नै राख्नु, डुबाएर राख्नु पर्छ। डुबाएर राख्दाखेरि चाहिँ हामीलाई के भयो भनेपछि यो चाहिँ अब यसले फोहोरहरू पनि तान्न अलिक सहयोग, अलिक सहज हुन्छ। अनि अब त्यसपछि अब हजुरहरूसँग एक्वेरियम कभर छ भने त बेस्ट भइहाल्यो है। यो चाहिँ मसँग चाहिँ एक्वेरियम कभर छ। अनि मसँग भएको यो एक्वेरियम कभर चाहिँ अब मैले यही कभर युज गर्ने हो। यदि तपाईँहरूसँग यो कभर चाहिँ छैन भने चाहिँ एउटा सिसा ल्याएर सिसाले यसरी माथि राखेर अनि यसलाई यहाँ यसरी माथि यो हामीले बनाएको छौँ नि यो DIY लाई, यो DIY यहाँ माथि राखेर हामीले यसरी यो फोल्ड गरेर यो बन्द गरेर हामीले डिआइवाई बनाउन सकियो। अब हेरौँ न त हामीले बनाएको यो डिआइवाई चाहिँ कसरी चाहिँ काम गर्छ त, कस्तो काम गर्छ, के यसले राम्ररी काम गर्छ त भनेर हेरौँ है त। हेर्नुहोस् अब यो छ नि यो वाटर, यो यसबाट चाहिँ पानी आउँछ है, यो एयर फ्लोबाट चाहिँ। अनि त्यसपछि अब हामीले चाहिँ डिआइवाई फिल्टर चाहिँ भयो है, यो हाम्रो डिआइवाई फिल्टर हो। यो डिआइवाई फिल्टर बनाएको र यो चाहिँ अब यति हजुरहरूसँग यस्तो पम्प चाहिँ, अब यो पम्प चाहिँ छैन भने चाहिँ हजुरहरूले एउटा यस्तो पम्प चाहिँ नकिन्नु होला। यो एयर कुलर भन्नेवाला आउँछ, एउटा कुलर भन्नेवाला आउँछ, त्यस्तै 450 देखि 500 रुपियाँ पर्छ क्यारे, हो त्यो लिनुहोस्। त्यसले चाहिँ अलि पानी पनि अलि माथिसम्म अलि मजाले फ्लो पनि गर्छ र अनि राम्रो पनि हुन्छ। तर हजुरले मोटर राख्दा चाहिँ सधैँ हिटरको अपोजिट डिरेक्सनमा राख्नु होला, किनभने यसले चाहिँ पानी यो हिटरले चाहिँ कोइलहरू चाहिँ अब त्यो फिल्टरको चाहिँ कोइल हुन्छ नि, त्यो कोइल चाहिँ बिगारिदिने, जलाइदिने, छिटो बिग्रिने हुन्छ। हस्, यति हजुरहरूलाई पनि यस्तै यस्तै डिआइवाई भिडियोहरू र अरू अरू जस्तै एक्वेरियम भ्लगहरू, एक्वेरियम पसलहरूमा गएर एक्वेरियम भ्लगहरू बनाएर फिस अपडेटहरू लिन चाहनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो च्यानललाई लाइक, सब्सक्राइब एन्ड सेयर गरिदिनु होला। हस्, धन्यवाद।